दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, संसद केही समयदेखि बजेट भाषण पछाडि लगभग अवरुद्धको अवस्था छ। संसद खुल्न सकिरहेको छैन। प्रतिपक्षले लगातार भनिरहेको छ गृहमन्त्रीको छानबिन समिति बन्नुपर्छ भिजिट भिजा काण्डमा र गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। र यो बीचमा अब सत्ता उलट पुलटको यही खेलो फड्कोलाई लिएर यो सरकार ढल्न सक्ने सम्भावनाका कुरालाई लिएर पनि व्याख्या र विश्लेषण हुने गरेको छ। विशेष गरी माधव नेपाललाई पतञ्जलि योगपीठ काण्डमा प्रकरणमा सरकारले अथवा अख्तियारले छानबिनको दायरामा उभ्याउने र विशेष अदालतसम्म मुद्दा पुर्याइसके पछाडि अहिले प्रतिपक्षको बीचमा पनि यो सरकार नढलाइ नहुने त्यस्तो समस्या आइपरेको परिस्थिति राजनीतिक वृत्तमा छ। र यही बीचमा राजावादी मोमेन्ट पनि एउटा लय लिन थालेको छ। हिजो मात्रै नवयुवराज, पूर्व नवयुवराज हृदयेन्द्र शाहले जसरी जुम्लामा प्रसूति गृहको शिलान्यास गरेका छन्, यसले गर्दा ठुला भनिने राजनीतिक शक्तिहरूमा खैला बैला मचिएको व्याख्या र विश्लेषण राजनीतिक वृत्तमा हुने गरेको छ। अब नेपालको राजनीतिक सिनारियो कता जाँदैछ, के साँच्चैकै सरकार ढल्दैछ र राजावादी आन्दोलन कता पुग्दैछ, यिनै पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक पोतराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ यो सरकार ढल्न लागेको हो, यस्ता छनकहरू के देख्नुहुन्छ भन्नु त? यसका छनकहरू
सरकार ढाल्नका निम्ति हैन समस्याग्रस्त
हजुर,
परिवारभित्र कन्भिन्स गर्ने कार्यक्रमहरूको अगाडि बढेको छनक आएको छ।
जस्तो कि
शरणार्थी राणा नै एउटा अभिशाप हो। शेरबहादुरले दायाँ बायाँ खुट्टा चाल्न अप्ठ्यारो। सँगसँगै यो हाम्रो नानीबाउ दाहाल भन्ने चौथो प्रतिपक्ष दलको हालको नेता, यो मान्छे जिउभरि लुतो आएको, कुन दिन चाल फेर्छ के गर्छ ठ्यान छैन, त्यसले पनि कन्भिन्स हुनलाई बहुत गाह्रो छ।
प्रमुख प्रतिपक्ष दलको
तर अहिले पछिल्लो चरणमा एउटा भाष्य के सिर्जना गरिएको छ भने खड्गप्रसाद गिरी भनेको त्यो एउटा साँप हो जसले कसैलाई पनि डस्नबाट छोड्नेवाला छैन र यसले अहिले तपाईँलाई प्रयोग गरेर भाउजू संरक्षण गर्दै गर्दै काङ्ग्रेसहरूमाथि एकले एकपछि अर्को आक्रमण गराउँदै गराउँदै लिएर गइरहेछ। हिजो रमेश लेखकलाई त्यो 50 लाख रुपियाँ हामीले खाइपाई आएको ठाउँ पनि देखाएर त्यही काङ्ग्रेसलाई त्यत्रा गृहमन्त्रीले खाए, त्यही काङ्ग्रेसको गृहमन्त्री पार्नु पर्यो, अख्तियार प्रयोग गर्यो।
अख्तियार प्रयोग गरेर, अख्तियार भनेको त उही अहिले एमालेको झोले भनेको जस्तो
लभ राई भनेको होइन, I love you KP बा, त्यही लभ झिकेर राखेन राई हो।
भनेको यो
I love you KP बाको लभ नै हो नि राई,
गृहमन्त्रीको काण्ड लिएर आउने पनि आखिर प्रधानमन्त्री नै हो।
उयो हो।
आहा
अनि त्यसपछि गएर टेरामस बस्नेतको कुरो पनि त्यही हो, जहाँ होइन हाम्रो हेप्नी बास्कोटा र
आहा
यो देउबा रिसौला भनेर ज्ञानेन्द्रबहादुर कार्की भन्ने अर्को टेरामस कार्की, यी दुईटालाई छुट्याएर सिग्नेचर होल्डर हो नि त यी।
ज्ञानेन्द्रबहादुर कार्की आहा आहा
यहाँ त्यो टेरामस बस्नेतलाई लिएर गएर त्यसलाई कमजोर गराइँदैछ, जसले केलाई केशव बडाललाई त वामपन्थी वाम चोर ऋषि धमलासँग सँगै बस्दाखेरि होइन तेरि त्यो विपक्षमा हुँदाखेरि फटा चोर थाहा छ नि तपाईँहरूलाई,
आहा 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 तँलाई यही कोड दिन्छु सम्म भन्ने भ्या।
यहीँ कुटिदिन्छु होइन हो। त्यसरी गाली गर्ने उग्र कम्युनिस्टको उग्र रिस गर्ने व्यक्ति भएको हुनाले त्यसको ठाउँ पाए पछाडि त्यसमा सिद्ध्याउनेमा प्रयोग भएको छ, प्रयोग गरेको छ नि छानबिन यी दुईवटा।
निश्चय पनि
अनि त्यसपछि गएर अधिकांश नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूले पालिका जितेका ठाउँमा खड्गप्रसाद गिरीको समूहले कार्यकारी प्रमुख पठाएको छैन,
आहा आहा
ताकि त्यहाँको बजेट फ्रिज होस्। एमाले मात्रै हो विकास गर्ने, काङ्ग्रेसले कहाँ गर्छ, सँगै सरकारमा बस्या होइन भन्ने म्यासेज फाल्नका निम्ति त्यो काम गरिरहेका छ।
भन्ने खालको म्यासेज जाओस्।
यो तिनवटा कारणहरू छन्। यी तिनवटा कारणले अनि हाम्रो वाइट बडी देउबामाथि कन्भिन्स गराइँदैछ। यसको लागि अब चाहिँ भेटेरै गफ गरौँ भन्नेमा हिजो लचकता गफ नगरौँ मन भाँडिन्छ, सुन्नु भएन, गफ नगरौँ मन भाँडिन्छ भन्ने वाइट बडी देउबा अहिले कुरो चाहिँ के हो तिमीहरूको भन्ने अवस्थामा आइपुगेको छ होइन।
अह अह जस्तो शेरबहादुर देउवा भनेको त पहिला म प्रचण्डजी तपाईँसँग हुँदा मैले ओलीजीसँग कुरा गर्थिनँ, अब अहिले ओलीजीसँग छु, म तपाईँसँग बोल्दिनँ भने क्लियर कट हो नि त शेरबहादुर देउवाको अडान भनेको त।
कुरो त हो भन्ने बित्तिकै त गयो एकदम। ऊ उता ऊ हो अनि
देउवा अहिले नेपालको राजनीतिक कन्टेस्टमा अरू जे जे भए पनि देउवा अडान भनेको त चिनिन्छ नि त।
हो देउबाको चाहिँ एउटा कुरो के छ भने मैले चारवटा कुराहरू, मैले तिनवटा कुरा भनेको छु, तिनवटा कमा होइन त्रिक हो त्यो होइन, त्यो त्रिक हो क्या त्यो।
अरे यार छोडिदिनुहोस्, अहिले तपाईँसित म बोल्दिनँ भन्ने मान्छे नै हो नि त देउवा त।
जब शेरबहादुर देउवाले कमिसन पाउँछ तब सुन्नुहोस्, त्यो जब शेरबहादुर देउवाले कमिसन पाउँछ तब शेरबहादुर देउवा कन्भिन्स हुन्छ।
भयो यार छोडिदिनुहोस् भन्ने क्या।
जब शेरबहादुर देउवा कन्भिन्स भयो नि त्यस पछाडि उसले कन्फर्म गर्छ। यो चाहिँ म कन्फिडेन्टका साथ भन्न सक्छु, तिन क त्यो म कन्फिडेन्टका साथ भन्न सक्छु।
तिनवटा क।
र अहिले कन्भिन्स गराउनका निम्ति विपक्षीहरू तयार छन्, जहाँ माधव नेपाल र नानीबाबु दाहाल र ललिता नेपाल दुवै सक्रिय रूपमा देउबा कन्भिन्स गराउन गएका छन्। र देउबाको टेबल बसाइ देखे पछाडि नेकपा एमाले एक कदम हच्केर छुट्टै कर्नरमा बसेर चिया खाँदैछ।
अहिले एमाले वृत्तमा के भइरहेको छ ल भन्नुहोस् त।
नेकपा एमाले वृत्तमा
जसरी मैले प्रश्न सक्छु है, जसरी देउवा र प्रचण्डको बिचमा भेटघाट बुढा नीलकण्ठमा भयो, अनि दोस्रो दर्जाका नेताहरूको बिचमा पनि एक खालको चाहिँ पूर्णबहादुर खड्का, प्रसमान पुनहरू, यिनीहरूले अब कसरी नेगोसिएट जुन तरिकाले अहिले नेगोसिएसनलाई अगाडि बढाइरहेका छन्, यसले गर्दा एमाले वृत्तलाई कस्तो म्यासेज गएको छ?
एउटा समस्या के हुन्छ भने नि, दिन बिराएर मै तुलाउने चलन हुन्छ गाउँमा।
आहा
पहिला गाईबस्तु हुँदाखेरि दही बढी भए पछाडि तुलाउनु पऱ्यो नि त, मै पिउने बानी हो। तर औँसीका दिन मै पार्न पाइँदैन भन्छ नि के, थाहा छ नि तपाईँलाई, कहिले कहीँ कतै सुने होला नि।
आहा
औँसीको दिन पर्यो हुनाले भोलिपल्ट दुवैमा मोही पार्ने काम भयो अथवा दही मथल्ने काम भयो। यतिखेर नेकपा एमाले र काङ्ग्रेस दुइटैमा मोही पार्ने काम भएको छ। एमाले भित्र त्यहाँ गोलमोटोल होडाल हुडोल कतै त्यहाँ गजुर राख्ने कुरो भएको छ
आहा
होइन।
आहा
नेकपा एमालेमा माथि गजुर राख्ने भनेर एउटा गजुर किनेर तयार गरेर बसेका छन्।
किन गजुर चाहिँ?
छैन त उहाँ पूर्व राष्ट्रपति भन्ने काम न काजको मान्छे लिएर आएर अनि पार्टीको अध्यक्ष बनाउने, तल बसेर अरूले काम गर्ने भने त्यो गजुर थाप्नुभन्दा कति छ।
आहा आहा
लेख्या पढ्यो भने मात्रै शुद्ध हुने हो, आफैले बोल्यो भने 10 गल्ती हुन्छ होइन।
आहा
त्यो मान्छेले खड्गप्रसाद ओलीकोले नेतृत्व गरेको एमालेलाई
ड्राइभ गर्ने।
कहाँबाट ड्राइभ गरेर गर्नु, त्यो त गजुर राख्न न हो।
आहा
त्यो गजुरको तयारी छ एक। ओलीलाई साइड नलगाएदेखि एमाले सिद्धिने भयो भन्ने अर्को समूह छ जो झोले हुन चाहँदैन।
आहा हो
अनि अर्को समूह छ झोले, प्योर झोले छ, त्यो दायाँबायाँ लाग्नै चाहँदैन, त्यो मदानीमा टाँसिएर बस्न चाहन्छ।
आहा
नौनी त टाँसिन्छ नि मदानीमा, ओलीको मदानीमा भने पछाडि त्यो एमालेमा विकराल अवस्था त्यहाँनिर छ।
ओलीको मदानीमा। आहा
यद्यपि उनीहरू घरभित्र बसेर गर्छन् यो।
पहिले त ओलीले त अब मथन्ने त त्यही गजुरमै गएर मदानी, अहिले चाहिँ बिग्रियो खेलोमालो।
अब अहिले खेलो फाँडो तिनतिर परेको छ होइन। होइन, यो समस्या छ
अहिले मथन्ने ठाउँ छैन ओलीको मदानी।
मदानी होइन। ओलीको होइन, ओलीको मदानीमा चाहिँ टाँसिरहेको छ अहिले।
हजुर।
मदानी टाँसिएको हुनाले मदानी गतिलो घुम्नु पाएको छैन, वेट बढाइ भएको छ।
अँ
जस्तो गाडीको टायरमा हिलो बढी भए पछाडि फस्छ अथवा पिकअप पुरा दिन सक्दैन नि त होइन।
अँ फस्छ नि, दिए सक्दैन हो।
त्यस्तै अहिले ओलीले पिकअप नलिनु भनेको मदानीमा नौनी बढी टाँसिया छ। हेर्नुहोस् है, टाँसिनु पाएको छैन।
नौनी टाकटकाउनु पाएन
यो समस्या त्यहाँनिर छ। काङ्ग्रेसमा कस्तो छ भनेदेखि स्लिप गएको छ होइन।
ओलीको मदानी अहिले स्लिप खायो त्यसै।
अर्को कुरो के छ, नेपाली काङ्ग्रेसभित्र छिमेकमा एउटा औषधि पसल छ, हरक्षण औषधि किनेर ल्याउनु पर्ने अवस्था छ, घरमा बिरामी छ।
आहा
अब यति मन पर्दैन कि छोरी जिस्याउने काम गर्छ त्यो औषधि पसले छोराले,
आहा
रिस उठेको छ, गर्नु के? बेलुका औषधि लिनलाई राति पनि बोलाएर औषधि ढोका खोल्दै दिनुपर्ने छ, भोलि बिहान आइज भन्यो भनेदेखि यहाँ अप्ठ्यारो पर्ने अवस्था छ। अर्थात् घरमा रोगी पालेर बसेको शेरबहादुर देउबा, जहाँ अहिलेको बनेको गठबन्धन सरकार त प्रधानमन्त्री खाइदे, यसलाई जोगाइदिए यार, भाउजू जोगाइदिए।
भाउजू जोगाइदिए।
भाउजू जोगाउन निम्ति ऊ ओलीले जे गरे पनि सहन बाध्य छ होइन। अहिले चाहिँ पछिल्लो चरण हिजो आएर के भयो भनेदेखि जब माधव नेपाललाई अख्तियारले प्रयोग गर्यो। त्यस पछाडि गएर यो खड्ग प्रसाद गिरीले आफू कोर्सबाट निस्किया दिन, हेर तँलाई भाउजू पनि हालिदिन्छ लाटा, अनि भयो त्यो जम्मै विपक्षी जातिलाई खत्तम बनाएर एक्लै बाहिर निस्केर हिँड्छ यो, यसले छोड्दैन नि भने पछाडि ए भाइ भनेर अहिले चाहिँ सपना कस्तो देखिन्छ भनेर सुतिरहेछ। हो, सपना
जस्तो कङ्ग्रेसमा के अरे मोहनबहादुर बस्नेतलाई टेरामसमा हाल्यो, अब समाजवादीको नेतालाई नै त्यो नेपालको राजनीतिक कन्टेस्टमा सबभन्दा थोरै भ्रष्टाचार गर्ने नेताको रूपमा पूर्व प्रधानमन्त्री
टेरामसमा हालियो। प्रधानमन्त्रीको थोरैले पनि चित्त बुझाउने नेता, नखाने त होइन, एमाले नै हो, खाएकै हो, गतिले हो।
चित्त बुझाउने नेताको रूपमा माधव कुमार नेपाललाई चिनिन्छ, अरूभन्दा अलिक कम गनाएको।
हो त्यही हो। ललिता निवासमा त्यतिखेर तत्कालीन अवस्थामा खड्ग प्रसाद गिरी प्रधानमन्त्री थियो भने 100 करोड घटी मान्दैन थियो, उसले त जम्मा 400 लाखमै काम गर्थ्यो त।
अब त्यो कन्टेस्टमा माधव नेपाललाई पनि के के हानेकै हो होइन?
माधव नेपालले त 400 लाखमा गर्दै हो नि।
अब अग्नि सापकोटाको अर्को
त्यो हानेको त्यो त तिनवटा काम गरे उसले, यो तिनवटा काम गरे। एउटा काम उसले यो ढक्कनछाप सरकार हो भन्दाखेरि ढक्कनछाप कहाँ हो भन्नका निम्ति घैँटाभित्र राखिएका फाइलहरूमध्येबाट एउटा फाइल हातले गरेर चिठा झिके झिकेर झिकिएको, दुई तिनवटा फाइलहरू झिकिया मात्रै त हो नि, चिठा झिकिया जस्तो। चिठामा त जम्मै गाउँभरिका आएका टिकटहरू तल राखिन्छ अनि एकजनाले गएर तान्ने, त्यसैलाई पुरस्कार दिने त हो नि, होइन? त्यो मध्येको छानेर झिकिएको सबैभन्दा कमसल कुन चाहिँ छ छाम्दाखेरि नरम, त्यही झिकेर अख्तियारबाट लिएर गएको हो माधव नेपाललाई। एउटा काम चिठा खोल्या ढकनछाप सरकार भनेर मैले लगाएको अभियोजन गलत थियो भनेर मलाई गलत बनाउन निम्ति उसले त्यो ढक्कन खोलेको एउटा काम। दोस्रो काम उसले पार्टीको सङ्गठन गरे। अब यो टिकट दिन पर्ने बिना पैसा सिधै दिनुपर्छ नि त। पार्टी एकीकरण गर भने त 10वटा सिट के 20वटा टिकट त माग्ला माधव नेपालले, यस भन्ने पार्टीले, 10वटा भए पनि माग्ला, 10जना भने पनि माग्छ होइन भने उसका मान्छेहरू माग्नु पर्यो। पार्टीभित्र प्रतिस्पर्धीहरू थपियो, 10वटा टिकट अर्का आफ्नो आफन्तलाई बाँड्न पाउँछ उसले, ती मान्छे उसलाई चाहिँदैन। किन चाहियो? त्यो झाँक्री लिएर आएर के गर्नु, समानुपातिकमा ले भनेर रुन थालिहाल्छ। मेटमणी लिएर आएर के गर्नु, मुखसाडा त्यही हो होइन। अनि अब त्यो विरोध कतिवटा त्यही हो, ओलीलाई गाली गर्ने उही हो। बिजा पैसा पैसो अलिकता पद पाइन्छ अरे भने पछाडि होइन खार्लङ खुर्लुङ पारेर सङ्ख्या थपेर हिँड्या प्रेम आले, डाक्टर प्रेम आले समाजवादी जन्माउने,
डाक्टर प्रेम आले। तपाईँ डाक्टर चाहिँ किन भन्नुभयो अरे प्रेम आलेलाई?
त्यसलाई समाजवादी जन्म आयो नि त, त्यो तुइनुबाट जोगाइदियो नि त।
न उनी पिएचडी गरेको, न उनले एमबिबिएस गरेको, न
यस भन्ने पार्टी तुइन लागेको थियो, तुइनुबाट जोगाएर जन्माइदिएको हुनाले उसलाई डाक्टर प्रेम आले भने मैले। उहाँ 1 करोड जति खर्च गरेर त्यो डाँडा लिएर गएर मान्छे नराखिदिया भए, 7वटा सांसद उसले नल्याइदिया भए त्यो समाजवादी भन्ने तुइया होइन त्यो दिन, त्यसलाई जोगाइदिया कसले?
त्यो शल्यक्रिया गरेको भएर डाक्टर
त्यो गरे हुनाले, त्यो शल्यक्रिया गरे हुनाले डाक्टर प्रेम आले भने मैले, समाजवादीको हो डाक्टर प्रेम आले। अब उसलाई के काम यो, त्यसकारण ऊ के चाहन्थ्यो भनेदेखि
भनेपछि प्रसुति गराउने त खासमा चाहिँ ऊ रहेछ डाक्टर प्रेम आले।
प्रेम आले। अनि त्यसपछि गएर तपाईँको के भयो भने अब यिनलाई टिकट दिनु नपर्ने, सुरक्षित रहने। अनि यिनले भोट त्यो पढ्न बोर्डिङ पढ्न गएका भुराहरू छन् नि त, अब अलि ठुला भयो नि त, ठुला भयो नि त बोर्डिङ पढ्न कलम लिएर बोकेर हिँडेका ती भुरा चाहिँ घर अब घाम ताप्न बोलाउनु पर्यो चौरा। अब माधव त्यो ललिता नेपाललाई मुख दिइसके पछाडि ती सबै घर छिर्नु परेन, होरी बतास आए पछाडि छिर्नु परेन घर जोगिनलाई।
पऱ्यो।
हो, एमाले सङ्गठन विस्तार गर्नका निम्ति, सङ्गठन सुधार कार्यक्रमका निम्ति यो चिठा खोलिएको हो, दोस्रो कारण। तेस्रो कारण, जो बात ओली के दिल में गड़ जावे वो खड्ग प्रसाद गिरी कैसे छोड जावे। यो देशको कोही इगोइस्ट प्रधान व्यक्ति छ भने अब हामीले उखान भन्दाखेरि पनि साह्रै इखालु छ यार ओली जस्तो मान्छे यो त होइन, यो यसलाई नजिस्क्या यार, यो त पुरै ओली जस्तै हो भन्न पर्ने बेला आयो। अब उखानमा परिमार्जन गर्नुपर्ने दिन आयो। इख्न भएको सर्प र विघ्न के मान्छे, इख्न भएको मान्छे र विघ्न भएको सर्प हुन्छ, भने जस्तो ओलीको जस्तो इख लिनु बाबु अप्ठ्यारो पर्छ भन्नुपर्ने दिन आयो भने त्यो त्यतिको इखालु व्यक्तिले फ्रन्ट साइड प्लेयर बनेर बालुवाटारबाट फुटबल हानेर बालकोट पुऱ्याएको ओलीले बिर्सिने कसरी, बिर्सिने कसरी? अनि अर्को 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 पढ्नु है,
तर अब सुन्नु न, अब यो अहिले यी सबै कुराहरू इतिवृत्तान्तहरू हिजोका भए, आम जनताले बुझेकै कुराहरू पनि छन् कतिपय सवालहरू। अब यो सरकार चाहिँ ठ्याक्कै कति दिनमा चाहिँ अब ठ्याक्कै यो ढल्ने सम्भावना देख्नुहुन्छ?
यो सरकार ढल्नलाई, यो सरकारको त अब आयु अस्ति नै पुग्यो हो, यो 81 बनाएको सरकार।
आज पनि संसद चलेन होइन?
सुन्नुहोस् है, यो सरकार 81लाई बनाइएको हो।
संसद चलेन आज पनि।
सुन्नुहोस् है, यो सरकार 81 बनेको हो, 81 सिद्धिएकै 2 महिना भयो,
भनेको डेट एक्सपायर भइसक्यो
भइसक्यो। 2 महिना ओभर टाइम यसले रिजर्भ गरिसक्यो
म्याद थपेर।
म्याद थप गरेर, होइन? त्यो पनि कारण के भनेदेखि ओखतीले काम नगरेर, शेरबहादुरका घरमा भएको बिरामीलाई ओखतीले काम नगरेर यो सरकार टिकिया हो। यो कुनै बेला कुनै पनि बेला ढल्न सक्ने सरकार हो। तर यो ढाल्ने बेला धकेल्ने मान्छे चाहिन्छ नि, धकेल्ने जम्मै हिलो लाग्छ भनेर बसिया छन् क्या। जसले धकेल्न पर्ने हो बल गरेर त्यही हिलो लाग्छ भनेर बसिया छ। हिलोको गाडी
हिलो लाग्छ भनेको यो फेरि हामी आलोचना आउँछ भनेर।
कस्तो कुरो गरे? शेरबहादुर देउवाले सरकार ढाल्ने हो, प्रधानमन्त्री आफू उनलाई ढाल्ने हो, उसलाई ढालेर लिएर आएर त्यो ढोडा लौरो नानीबाउ दाल मिसाउँदाखेरि त्यसको जिउभरि लुतो आएछ, त्यसले दसैँ मान्न दिन्छ कि दिँदैन ठ्यान छैन। त्यो 4 महिना पछाडि त्यसले बोली कति परिवर्तन गर्छ भन्ने कुरो के थाहा? मान्छे छ नि, उसले बोलेका बोलीहरू हेर्नुहोस्, उसको कुनै एउटा मात्रै क्लिप्सहरू हेर्नुहोस् भनेदेखि त्यो मान्छे देश र जनताको निम्ति जन्मिया जस्तो लाग्छ। तर उसको व्यवहार हेर्नुहोस् न, राष्ट्रलाई सघा पार्नलाई जन्मेको जस्तो छ त।
बोलेर व्यवहार नितान्त फरक।
आकाश जमिनको फरक छ। बोल्दाखेरि जनहितकारी मात्रै कुरा गर्छ त्यसले।
खैर अब यो सरकार नढलिकन त संसद नखुल्ने भयो होइन, त्यो कुरा त प्रश्न भयो नि त।
सरकार त अब यो सरकार अब यो होइन, यसपछि बन्या सरकार नि ढल्छ, हामीले हेर्नै बाँकी छ होइन।
होइन, अहिलेको कुरा गरौँ, ताजा कुरा गरौँ न।
ताजा अब यसको त कुरै छोडिदिनु, मैले अर्को ढल्छ भने पछाडि यो नढले अर्को बन्दैन, अर्को नबढी त्यो पनि ढल्छ भनिरहेको छु।
त होइन, अहिलेसम्म संसद सभामुख पनि आत्तिएको देखिन्छ त, संसद चलाउनु पर्छ, संसद चलाउनु पर्छ भनिरहेको सभामुख किन भनिराख्नु भन्दा एमालेको पोलिसी अहिलेको लिगेसी त्यही छ होइन, निर्देशन छ नि त नेतृत्वबाट।
यो सरकार हो छ, जसरी
जति पनि सभामुख त एमालेकै गाडर हो।
सभामुखले पेलेर भए पनि सदन अगाडि बढाउ भन्न खोज्या हो होइन।
तर कङ्ग्रेस एग्री नै छैन त्यो कुरामा, कङ्ग्रेसै एग्री छैन आजको दिनमा।
सदन छैन छैन ऊ एग्रिमेन्ट अहिले त तपाईँको त्यो बिचार लिएर गएर के हो, अप्ठ्यारा फर्सी भइहाल्यो नि यो। त्यो न्यून भिजिबिलिटी भने त सबैको लागि अप्ठ्यारा फर्सी भइहाल्यो नि। अब त्यो न बाहिर निस्केर नेपाली राजनीतिमा लाइनमा बस्छ, त्यो सिद्धिसक्यो, त्यो गोविन्दराज जोशी, त्यो खुमबहादुर खड्का, रामबहादुर थापा पछाडिको होइन, त्यो बालकिन खाँड पछाडिको मान्छे भइसक्यो।
बालकृष्ण खाँड
त्यो सबैभन्दा चाँडै राजनीतिबाट पतन भएर जाने, छिटो उदाएर चाँडै अस्ताउने, न्यून भिजिबिलिटी होइन यो होइन।
न्यून भिजिबिलिटी अनि खतम हो त न्यून भिजिबिलिटीको राजनीति।
त्यो त अब यो राज्य सत्तामा, यो नेपाली राष्ट्रिय राजनीतिमा अब त्यो मान्छे कुर्सीबाट बाहिर निस्के पछाडि त्यो पत्तो लान सकिँदैन।
तर वरिष्ठ अधिवक्ता हो, कानुनको ज्ञाता हो, मुखमा चिनी लाएर बोल्न जान्ने मान्छे हो।
ठिक छ, ऊ 10,000 बढी फी लिएर त्यसले वकालत गर्न गयो हुन्छ, अब जनताले त्यसलाई भोट हालेर चाहिँ ऊ अगाडि बढ्ने ठाउँ चाहिँ छैन।
भोलि जनताको माझमा गएर मिठो बोल्दा त नेपाली जनता त फकाइ फुल्याइ हुने जनता हो नि नेपाली जनता त, तपाईँले बुझेकै हुनुहुन्छ।
को त्यो होइन, नेपाली जनता फकाइ फुलाइ त हुन्छन् होइन। सबैभन्दा राम्रो के छ भने नि, अरू दिन जहिले पनि काम लाग्छन्, चुनावका दिन यी फेरि बटारेर हिँड्छन् क्या, सर्प हिँडे जस्तो दुला छिर्दा सिधै छिर्छन् हो, भेट्यो भने सँगै बस्छन्, सिधा भएरै बस्छन्। तर सर्प हिँड्दाखेरि सिधै सर्प हिँड्न थाल्यो भने नि त्यसले एक कदम पनि अगाडि बढ्न सक्दैन। सर्प हिँड्ने नै बटारिएर हो। चुनावका दिन सर्पभन्दा बढी बटारिन्छ नेपाली जनता।
भाउ खोज्ने भनेकै त्यही दिन, अरू दिन खोजेर पाइँदैन।
कहाँ भाउ खोज्ने भनेकै त्यही दिन त हो नि, अरू दिन त भाउ नै खोज्दैन, अरू दिन त आफै नमस्कार गर्न आइहाल्छ नि। नेपाली जनतालाई हामीले चिने होइन, हामी भोट माग्नु गएको होइन,
भनेपछि न्यून भिजिबिलिटीको राजनीति सक्यो।
सक्यो हो।
सिली
अब त्यो राजनीति जोगाइदेऊ भनेर, त्यो स्लिपबाट जोगाइदेऊ भनेर शेरबहादुरको चरणमा त्यो छ, शेरबहादुरलाई त्यो जोगाउनु छ होइन। खड्गप्रसाद गिरीलाई सदन जोगाउनु छ, लाज हुनु, सदन चलाउनु छ होइन, यसलाई जोगाउनु छ। अनि रासोपाले कुनै पनि हालतमा रविलाई भित्र पुऱ्याएको मुछाडा यही हो होइन, यही हो,
सायरी सुनाउने सायर, उर्दू सायर, उर्दू सायर।
होइन, सायरी होइन। त्यो त मैले भनिहालेँ नि, तपाईँलाई थाहा छ नि। ए बाबु बाटोमा भेटेको माल होइन, तिनचोटिसँग कराएर भन्नु यो माल कसको हो भन्नु, कसैले पनि लिन आएन भने त्यो माल तिम्रो हो, घर लगे हुन्छ भनेर चेलालाई सिकाइदियो। आफूले माल भेटाएका दिन चाहिँ माल भेटाउने बित्तिकै के असरफी भेट्यो, अनि कसैले नसुन्ने गरी यो माल कसको भनेर तिनचोटि भन्यो, घर हालेर गयो। खबडाको असरफी थियो, डल्लो पार्छु भन्दा पड्याङ्गै फुट्यो। अनि भोलिपल्ट आए पछाडि के भन्यो विद्यार्थीलाई, कसैले नसुन्ने गरी घर लग्यो भने के हुन्छ नि सर भन्दाखेरि त्यो माल खबटामा परिणत हुन्छ भनिदियो गुरुले। गुरु बन्न चाहिँ सजिलो छ हो। अर्को पनि जनताले बुझ्ने एक उदाहरण छ,
अर्ती दिन सजिलो छ, आफैले कार्यान्वयन गर्नु गाह्रो।
कार्यान्वयन गर्नु गाह्रो छ नि त। अर्को पनि म दिन्छु। मेरो 63 सालमा मेरो बुवा बित्नुभयो। मेरो एकजना साथी आएर के भन्यो भनेदेखि मेरो बुवालाई क्यान्सर पनि भएको थियो, मेरो बुवाको लगभग 75-76 वर्षको एज पनि भएको थियो बित्ने बेलामा होइन। अपरेसन गरेर गर्नलाई सब डक्टरले हुँदैन, अपरेसनले झन् अप्ठ्यारो पर्न सक्छ भनेर रेडियोथेरापी मात्रै गराएको थियो। बा बित्या दिन आएर सल्लाह दियो, के मलाई सम्झायो केटाले, के भनेर सम्झायो थाहा छ? हेर यस्तै हो, सहनुपर्छ, न होइन त्यो निको नहुने रोग लाग्यो होइन, अब सबैले एकचोटि मर्नै पर्ने हो, अब पिर लिनु हुँदैन भनेर सम्झायो। एक वर्ष पछाडि उसका बाउ मरे, म त्यसै कारण गएको होइन, के भन्छ, मैले पनि सम्झाउनु त त्यही त हो नि, हेर मेरा पनि मर्या हुन्, तेरा नि मरे, टेन्सन नलिऊ भने। के भन्छ थाहा छ? तेरो बाउ मरे जस्तो हो, मेरो बा मर्या भन्छ होला, तेरो बाउ मर्या जस्तो हो, मेरो बाउ मर्या भन्छ। यो न्यून भिजिबिलिटी रवि लामिछाने जस्तो केस हो त मेरो भन्छ क्या
तेरो बाबु मरे जस्तो भनेर।
हो। त्यहाँ पनि जनताको छोराको सहकारीमा जम्मा गरेर पैसा खाएको भनेर रविलाई आरोप लगाएको, यहाँ पनि जनता छोराले बारी बेचेर ल्याएको पैसा एयरपोर्टबाट उड्दा दिन यसले खाएको। फरक चाहिँ के भन्ने चाहिँ तेरो बाउ मर्या जस्तो हो, मेरो बाउ मर्या भन्ने। यस्ता न्यून भिजिबिलिटी कतिन्जेल टिक्ने?
ल खैर, अब एउटा क्लियर कट कुरा त अहिलेसम्मको सन्दर्भको के कुरा भयो नि, यो सरकार जाने भयो भन्ने कुरा भयो।
यो सरकारको
तर यो सरकार गयो ल, अब माओवादीले गृह लिने होला होइन, अब चाहिँ प्रधान त उनै हुने भयो, काङ्ग्रेसै हुने भयो, शेरबहादुरलाई ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु भनेपछि त प्रधानमन्त्री त शेरबहादुर नै हुने भए। अब काङ्ग्रेस र माओवादीको सरकार भयो भने सबैभन्दा सकस चाहिँ कसलाई पर्छ त्यति बेला?
सबैभन्दा सकस अब खोज्ने गिरिबन्धु ओलीलाई हो। र 2083 सालको वैशाखतिर गिरिबन्धु ओली फेरि यो देशमा आवश्यकता मान्छे त पनि हामीलाई काम लाग्ने होस् कि क्या भने जस्तो बनाएर निस्किन्छ। फेरि समस्या त्यो नानीबाउ दाहाल यस्तो गनाएको थियो ताकि यो सरकार नढालेसम्म केही नहुने भयो भनेर सुनिल शर्मा र के त्यो हाम्रो अमरेश कुमार होइन, अनि त्यस पछाडि गएर नेकपा एमालेका त्यो सम्बनी हो, त्यो बतासे भट्टराई हेप्नी बास्कोटाहरूको यी सबैको, अनि यता काजी मटनको, अनि त्यसपछि गएर यी सबै एकै ठाउँमा जम्मा हुन्थे होइन, प्रदीप पौडेल, विश्वप्रकाश, यी जम्मै एकै ठाउँ जम्मा भएर सरकार कसरी डाल्ने भनेर छलफल गरिरहेका थिए होइन।
अमरेश कुमार सिंह।
रातारात भाउजू जोगाउनका कारणले अप्रत्याशित रूपमा शेरबहादुरले चपली हाइटबाट सरकार ल्याए। अब यो किन बन्या भन्न पनि लाज हुने, ढाल्न हिँड्या मान्छे होइन। अब आफूले ढालेकै होइन, ढाल्ने तयारी गर्दा गर्दै अर्कैले ढालिदियो। पख तँलाई उयो त्यो हाम्रो के अरे त्यो परिबन्ध भने जस्तो दिउँसो तँलाई नमारी छोडिदिनु भने बेलुका मार्ने बेलामा फट्याङ्ग्रो मार्दाखेरि नमार नमार भनेर बुढीले भने, अनि फ्याट्ट मारेर बैकुण्ठा बास होस् भने बाटो हिँड्ने सुनेको थियो, ए यसैले मारेर रहेछ यसकी श्रीमतीले नमार नमार भने नि सुने हो मैले, अनि त्यस पछाडि गएर बैकुण्ठा बास होस् पनि भने सुने हो भनेर भनिदियो। परिबन्धमा पऱ्यो मान्छे भने पछाडि यो परिबन्धमा परे यिनीहरू होइन। अनि त्यो भए पछाडि यो सरकार ढाल्नलाई त्यति दुर्गन्धित सरकार थियो। अहिले
जस्तो अब जस्तो मान्छेले के सामान्य मान्छेको अनुमान के भने नि, राजनीतिलाई कतिले नजिकबाट निहाल्नेहरूको, अब काङ्ग्रेस र माओवादीको सरकार बन्यो भने हान्ने भनेको त एमालेलाई हो भनेर भन्छन्।
एमाले हाल्नलाई त्यति सजिलो छैन।
किन छैन?
एमालेलाई हान्नलाई कम्तीमा पनि 20-50वटा फर्महरूलाई अहिले भएको विद्यमान कानुनलाई हिर्काउनुपर्छ, कानुनको दायरामा हिर्काउनुपर्छ। जस्तो 5 अरब 50 करोड रुपियाँ पैसा खड्गप्रसाद गिरीको समूहले हजम गर्ने बेलामा त्यो हाम्रो चोलेन्द्रको घर, त्यतिखेर चोलेन्द्रले बनाएको भनेर होइन, सर्वोच्च अदालतको भवन, प्रतिनिधि सभा भवन र शैतान निवास भैँसीपाटीमा बन्दै गर्दाखेरि सार्वजनिक सूचना निकालेर 0.3% मात्रै न्यून गराएर अनि 5 अरब 5 अरब 50 करोड रुपियाँ पैसा घोटाला गरिएको छ। मैले एउटा उदाहरण दिँदैछु तपाईँलाई। अब त्यो सरकारले तोकेको रेटमा त्योभन्दा पनि 0.3% घटाएर हाल्दा टेन्डर हालेर उसले पाएको, टेन्डर पाएको, अब त्यो कानुन त पाएकोमा एमालेलाई कमिसन कति दिया, उसले नाफा कति कमायो, कति लिएर गएर कसलाई बाँडोछ, के को कुरो गर्नु परिन्छ। तर त्यहाँ के गरिएको थियो, 20% ओभर भ्यालुएसन गरिएको थियो र त्यो ओभर भ्यालुएसनको पैसा चाहिँ आफूले लिने गरी 5.5 अरब रुपियाँ पैसा पाउने गरी विज्ञापन गरिएको थियो।
त्यो प्रबन्धन गरियो।
कस्तो भने नि विज्ञापन जसरी पनि उसैलाई दिने गरी, मैले पटक पटक भन्ने गरेको छु। उमेर 50 काटेको, काभ्रेमा जन्मिएको, गोरो वर्णको, युट्युबमा बोल्ने, एकचोटि चुनाव लडेर 100 भोट पनि ल्याउन नसकेको त्यस्तो केटा भएदेखि म बिहे गर्छु भनेर एउटा केटीले नाम बबाट उठ्या आउन पर्ने भनेर विज्ञापन निकालिन् भने,
थर यानबाट उठ्या हुनुभयो।
थर नेउपाने नै हुनुपर्ने भनेर भनिन् भने, त्यसरी विज्ञापन गरिन् भनेदेखि म बेगर अर्को को छ भने
इन्टरभ्यू दिएर घर जाँदाखेरि फेरि कुचो भेट्नु होला।
सुन्नु न, मभन्दा बेगर अर्कोको विज्ञापनले मान्छे भेट्छ? भेट्छ?
भेट्दैन।
लोकेसन पनि त्यही हो। त्यसै गरी विज्ञापन गर्न टेन्डर हालिएको थियो। त्यो विज्ञापन गर्ने भए यिनीहरूलाई जाग्ने हो भनेदेखि कानुन त आयो। अब सार्वजनिक खरिद अन्तर्गत हो भनेदेखि 12 हातको टाढाले पनि ओलीलाई छुँदैन। त्यसकारण भन्छ नि ओलीले, यी डाकाहरूले कहाँ लिएर गएर मलाई फसाउँछन् भन्ने कुरो मलाई थाहा छैन, त्यही भएर म ऐन पल्टाइ पल्टाइ मात्रै काम गर्छु। नेकपा एमाले ऐन पल्टाइ पल्टाइ काम गर्छ। ऐनमा समस्या भयो भने ऐनै संशोधन गरेर काम गर्छ। अब कसरी हालिन्छ जेल?
त्यही भएर नीतिगत भ्रष्टाचारको शेर भनेको, बब्बर शेर भनेको ओली हो।
एकदम। त्यसकारण यो संस्थागत भ्रष्टाचारमा यो देशको नामत पार्टी नेकपा एमाले, यो संस्थागत एकदम
सबै मिलेर चाहिँ सेटिङ मिलाएर, चाँजो पाँचो मिलाएर।
पूर्ण रूपले सबै कुराहरू मिलाएर मात्रै उसले खान्छ। अनि त्यसकारण अहिलेसम्म तपाईँले नेकपा एमालेको मान्छेहरूलाई अख्तियारमा उसमा धेरैवटा हाम्रा नाम छन् नि त, आदि नाम त मैले एमालेबाट लिनुपर्छ। हेप्ने बास्कोटा, ठोक्ने बस्ने त्यो होइन, पानी ट्याङ्की पोखरेल, ओप्ने ढकाल, जापानिज अधिकारी, आठाने पौडेल, यस्ता नामहरू होइन, ऋषि पत्नी होइन, अब त्यसपछि यी जम्मै यी सबैका नाम लिँदै लिएर गए पछाडि यसको संरक्षक गिरिबन्धु ओली, बतासे भट्टराई, यस्ता समूहहरू छन् यहाँ पैसा जम्मा गर्ने भने यी सबैमा समाजवादी जम्मा तिनवटा न हो, एउटा ज्यान मारेर कमाएको ज्यान मारेर ज्वाला, एउटा त्यही ओलीले भ्रष्ट बनाउनलाई हालिदिएको पैसा खाएको नागराज खनाल, ओलीले हाल्दै नि पार्टी जोगाउनलाई होइन, नागराज खनाल होइन।
नागराज खनाल।
अनि अर्को भनेको यो यति पैसामा इज्जत फाल्ने त्यही ललिता नेपाल हो। तर तत्कालीन एमाले हो नि त ललिता नेपाल होइन, तत्कालीन एमालेको महासचिवै भइसक्यो हो नि त नागराज खनाल।
अब खैर अब यिनीहरूको विषयमा धेरै टिका टिप्पणी गरेर मुख दुखाइयो आज। खैर अब यो धेरै मुख नदुखाउँ यहाँभन्दा अगाडि। अब हिजो यो राजावादी मोमेन्टको कुरा गर्ने हो भने हिजो हिमानी शाह र हृदयेन्द्र शाहले जसरी गएर जुम्लामा चाहिँ प्रसूति गृहको शिलान्यास गरे, नभए के अरे हृदयेन्द्र शाहले बेल्चा चालेका किला ठोकेका ती परिदृश्यहरू भिडियोहरू अहिले बाहिर आइरहेका छन्। यसलाई लिएर सामाजिक सञ्जालमा ठुलो टिका टिप्पणी भइरहेछ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
एउटा कुरो तपाईँलाई म भनौँ, मान्छे शेरबहादुरले पनि बेला बेला भन्छ, मलाई पनि लाग्छ, जुन कुरामा आफू फलोअप गर्दिनँ तर म भन्छु।
जस्तो कि
जस्तो खड्गप्रसाद ओली भन्ने व्यक्ति गिरी, खड्गप्रसाद गिरी बोल्दा बोल्दै बोल्दा बोल्दै पत्रुनाम भएको मान्छे, धेर बोलेर हो। अलि बोल्या हुनाले अलिकति मान्छे सजै नै हो कि भने जस्तो लाग्छ। फटा उति नै हो नानी बाउ दाल होइन,
बोल्दा चाहिँ मिलाएर बोल्ने,
अलिअलि मिलाएर बोल्न खोज्छ नि त, मिलाएरै बोल्ने।
राजनीतिक भाषा बोल्ने, मिलाएरै बोल्ने, दनकै दिने।
ऊ 5 दिनसम्म भिडियो सुन्छ सुन्छ सहन्छ नि त ऊ। नसुन्या भएदेखि आवश्यक परेको दिन मलाई यस्तो किन भने, वीरेन्द्र पनि मैले मार भन्ने आरोप लाए, कस्ता जनता भन्छ के होइन? नसुन्या भए भन्न सक्छ, बारेमा व्याख्या भएर दिनौँ समाचार आउँदैन नि त होइन?
आउँदैन आउँदैन। हो
त्यो छ। भनेपछि यो सिस्टम कम बोल्यो भने जोगिँदो रहेछ। शेरबहादुरले भने जस्तो बढी बोल्ने आफै चिप्लिन्छ, कम बोल्ने चिप्ल्याइदिन्छ, बोल्नु छैन यार भन्छ।
ए मलाई बोल्नु छैन यार भन्यो।
त्यस्तै दरबार बोल्दैन क्या, नबोलिकन सहने क्षमताले गर्दाखेरि आम जनतामा दरबारप्रति अहिले सहन सक्ने त त्यही रहेछ भन्ने अवस्था सिर्जना भएको छ। र यो कुरो अनि अब दरबारका मान्छेहरूले गएर अब सामाजिक कार्य गर्ने बेला ठाउँमा त्यहाँ पुग्दाखेरि चाहिँ एक त सामाजिक कार्यको निम्ति पुग्दाखेरि सबै मान्छेको सकारात्मक सोच हुन्छ, सोच हुन्छ नि त, जेसुकै होइन, त्यो निशुद्ध भावनाले बोकेर आउँदाखेरि जोसुकै आए पनि त्यहाँ समाजमा सकारात्मक सोचको होइन ऊ हुन्छ, सन्देश हुन्छ, गर्छ।
जुनसुकै पार्टीको होस्, जुनसुकै विचार समूहको होस्, सामाजिक काम विशुद्ध भावना लिएर आउँछ भने त्यसलाई त सबैले welcome गर्छ। welcome गर्नुपर्छ भन्ने भाव विकास हुन्छ।
त्यसमाथि सहनशील मान्छे गयो भने त सुनमा सुगन्धै हुन्छ। हिजो हृदयमा पुग्दाखेरि भएको त्यही हो, सहिदिएको छ नि त। बानी कस्तो छ, नेचर कस्तो छ, जन्मदा कस्तो जन्मिया हो, राहु र केतुको छड्के दृष्टि कुन दिन पर्छ त्यो छुट्टै ठाउँ होला। तर ऊ सहनशीलता देखे पछाडि झ्वाट्ट मुख छान्न मिल्दैन र त्यसले गर्दाखेरि अहिले पनि राजाको यो शेरचन्द ओलीलाई फालिदिने वैकल्पिक टेक ओभर पावरको रूपमा राज संस्थाको रूपमा देखा परेको छ।
एउटा शक्ति हो होइन। त्यसो जस्तो मदन भण्डारीले कुनै बेला भाषण गर्दा भन्नुहुन्थ्यो नि, राजनीतिक दल नेपालको एउटा शक्ति हो भने राजा अर्को शक्ति हो भनेर।
राष्ट्र एउटा शक्ति हो होइन, हो। अनि एकदम अहिलेको यो व्यवस्थाहरूको अल्टरनेट भोलि बिहान तपाईँको देशमा हाम्रो कलर रिभोल्युसन भइदियो भने, अर्थात् जनता भड्केर आन्दोलनमा आइदियो, नेतृत्वविहीन आन्दोलन भइदियो भने अनि त्यो आन्दोलनलाई टेक ओभर गर्ने कसले?
अहिले पनि त्यो दरबार एउटा शक्ति हो, निर्मल निवास एउटा शक्ति हो।
शेरचन्द ओलीले त टेक ओभर गर्नु पर्दैन होइन,
टाप ओभर गरे हुन्छ।
टेकअपै गर्नुपर्छ।
टाप ओभर भनेको भाग्ने गर्नु।
टेकअपै गर्नु पर्यो होइन, टेकअप भन्छ कि टेकअपै गर्नु पर्यो होइन, अप होइन टेकअप गर्नु पर्यो, टेकअप गर्नुपर्छ भनेदेखि त्यो वैकल्पिक शक्ति दरबार हो होइन। त्यो अहिले उसको अपरिहार्यता देखिएको शेरचन्द ओलीको अकर्मण्यता हो फेरि, नत्र जनता त शान्तिले बसिसकेको थियो नि त, 65देखि खोजेर हिँडेको थिएन नि, चिलमा थियो नि त ऊ।
जनता त चिल थियो नि।
भने त्यो यिनीहरूले शेरचन्द ओलीले निकालिदिइसकेका थिए। अब शेरचन्द ओली फाल्नलाई वैकल्पिक शक्ति को त भन्दाखेरि अब यिनीहरूले राज्य सत्ता शुद्ध मिसाएर भ्रष्टाचार गरे रकम प्लस राज्य सत्ता दुईटा मिसाएर जनता ठोक्न थाले। त्यसकारण यिनलाई कुट्ने त अलिकति गतिले चाहियो नि त, त्यो खोजे
अब ल खैर एउटा विषयवस्तु छ है, ज्ञानेन्द्र शाह र अब अहिले चाहिँ यो बहस हुन थालेको छ को राजा बनाउने, माइल मुखिया बालाई राजा बनाउने कि माइल मुखिया बाको नातिलाई राजा बनाउने, कसलाई राजा बनाउने ल भन्नुहोस्?
राजा माइला मुखियालाई।
ज्ञानेन्द्रलाई राजा बनाउने कि हृदयेन्द्रलाई राजा बनाउने?
सुन्नुहोस् है, अब यहाँ त दुइटै मान्छेहरू होइन, ज्ञानेन्द्र is tested.
मान्छेले हृदयलाई मन पराउन थाले हिजोदेखि,
हिजोको दिन उसले प्रजातन्त्रमाथि पनि शक्तिमा आएका दिन होइन दुस्साहस गरेको हो भन्ने आरोप, दुस्साहस गरेको हो भन्ने आरोप छ।
कुदृष्टि लगाएको भन्ने
त्यसकारण उसलाई नराखौँ भन्ने एउटा जमात छ।
एउटा ठुलो मास छ त्यो,
अनि अर्को कुरो राजालाई आउने नै हो भनेर हृदयलाई राजा भएको देख्ने नै हो भनेदेखि कम्तीमा पनि बुढो बाँचन्जेल बुढोलाई चाहिँ दिनै पर्छ,
किन दिने बुढा?
चाहिन्छ।
हिजो एउटा म तपाईँलाई तर्क गर्छु है, पर्खिनुहोस् है, पर्खिनुहोस्।
होइन अहिलेसम्म सिक्किम
एउटा मास छ नेपालमा काङ्ग्रेस एमाले वृत्तको, माओवादी वृत्तको त सच्चा माओवादी त आज राजतन्त्र आउँछ भन्नु आउनुपर्छ भने सडकमा आउँदै आउँदैन, त्यो गणतन्त्रै जोगाउन आउँछ, त्यो प्रचण्डले देशै बर्मलुट पारे देशै सिद्ध्याए पनि गणतन्त्र जोगाउनुपर्छ भनेर आउँछ होइन।
आउँदैन,
तर कङ्ग्रेस एमालेको वृत्त हिजो ज्ञाने चोर देश छोड भनेको नारा लगाएको व्यक्ति चाहिँ साँच्चैकै राजनीतिक कर्मी चाहिँ आज पनि सडकमा मैदानमा छैन। हेर्नुहोस्,
अहिलेसम्म आएको छैन, त्यसलाई आउनलाई लाज हुँदैन।
बेकार भने चाहिँ नि यार भन्दै आउँछ त्यो त, त्यसलाई सजिलो छ
तर भन्दैन त्यसले चाहिँ ज्ञानेन्द्रलाई राजा बनाउन, ज्ञानेन्द्रलाई गद्दी राख्न आउँदैन त्यो भन्छन् मान्छेहरू।
भन्छ। त्यो त्यसो होइन, त्यो खोलोबाडी ठुलो आइसके पछाडि झोलङ्गेपुरतिर जो पनि लाग्छ,
हृदयेन्द्रलाई बनाउनु भने आउँछ, ज्ञानेन्द्रलाई बनाउन आउँदैन भनेर।
त्यस्तो होइन। कन्भिन्स गर्नको लागि तपाईँले भने जस्तो अब कोरा नयाँ मान्छे छ, म भने नि छोरीदिनलाई पहिलोपटक छोरीदिने मान्छेलाई जति पनि व्याख्या गर्न पाइन्छ नि त होइन,
अब मै बिहे गर्न गयो भने मेरो जसरी व्याख्या गरे नि भयो त, कि जाने हो पऱ्यो।
गर्न पाइयो होइन, यताउति सबै पहुँच होइन, खोजौँ न त्यसलाई के भयो र, यहीँबाट पनि कोही छन् भनेदेखि होइन ठिक छ।
खैर अब पछि यो इन्टरभ्यू सकिएपछि बहस गरौँला त,
त्यसको लागि तपाईँले अलिकति एउटा चाहिँ मलाई सहयोग गर्नुहोस् होइन, अब म सँगै बसेर उ गरौँ, कम्तीमा अनुहार पनि अरूले हेरुन् होइन, स्वर मात्रै मिठो लाएर अनुहार कस्तो छ किन पछाडि बस्या भन्लान् होइन, त्यो अप्सन तोडौँला, त्यस पछाडि खोजौँला होइन, त्यो पाइन्छ होइन।
के भन्नुहोस् त।
अनि अर्को कुरो के छ भने
अनुहार मैले पर्दा लाएर देखाउँला नातिनी।
होइन, त्यसपछि गएर हृदयेन्द्रको त्यो भन्न पाइन्छ, तर एउटा कुरो के छ भने हामीले सोचेरै भन्ने हो भने कम्तीमा ल 5-7 वर्ष 10 वर्ष कति वर्ष बाँच्छन् अब बुढो भएका होइन, कति समय अब भविष्य कसैको भनिँदैन।
बहस थियो हजुरबाउ राजा बनाउने कि नाति बनाउने?
त्यसकारण उनी छन्जेलसम्ममा उत्तराधिकारीको रूपमा अभ्यास हुँदाखेरिको अहिले राज्य सत्ता फर्केर आएमा मात्रै उत्तराधिकारी हो हृदयेन्द्र, तर राज संस्था फर्केर आयो भनेदेखि ग्यारेन्टी उत्तराधिकारी हुन्छ। त्यसअनुसार उसलाई शिक्षा ज्ञान ट्रिटेड गर्न सकिन्छ नि, तयारी खार्न पाइन्छ नि त। हो त्यो किसिमको खार्ने गरी खोज्दाखेरि उत्तम हुन्छ, नत्र अहिले चाहिँ राज संस्थाको आन्दोलनमा आएका जनता भाँड्नका निम्ति जसरी कमल गाई थापा र राजेन्द्र ओलीहरूको प्रयोग भएको छ, त्यसै गरी या उनीहरूको घरभित्रै त हुने कि म हुने बनाउने गरी हल्ला गरेर बिचकोलाई छोडिदिने भने पछाडि कुनै दिन रिस उठेर एउटाले मुख छोडिदियो भनेदेखि बनी बनाएको कार्यक्रम जम्मै होइन, त्यो तेरो पेटा किरा परेर छ, भ्याकुता परेर छ, भ्याकुता झिक्नु पऱ्यो भनेर झिक्नुपर्छ, त्यस पछाडि ठिक हुन्छ, कालो बोकेर 3000 खर्च लाग्छ भने पछाडि हुन्छ, किरै परेको छ, किरै झिक्नु पऱ्यो भने दिनुपर्छ भनेछ, झाँक्री गयो, भ्याकुतो त झिक्नु पऱ्यो, छोरो सँगै लिएर गएछ होइन, सँगै लिएर गए पछाडि बाटामा एउटा सानो भ्याकुता छाउरो समातेछ चेपागाडा, अनि लिएर गएर राखे पछाडि उसको हातमा राख्ने, अनि अलिकति औषधि लिएर गएछ, बिरामीलाई डायरिया हुने, खाइसके पछाडि डायरिया हुनु पऱ्यो नि त, डायरिया भए पछाडि डायरियामा तैँले फुत्त मिसाइदिने, भ्याकुतो देखाउनु पाइयो
पर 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 पाइयो।
हो, अनि 3000 नि पच्यो, कालो बोको नि खाइयो भनेर लिएर गएको, गएर ढ्याङ्ग्रो ठटाउँदै ठटाउँदै गर्दै लिएर जाँदाखेरि अनि त्यो औषधि खुवाएको, औषधि खुवाउन अलिकति ढिला भयो, फुच्चेलाई निन्द्रा लागेछ, घरबेटीले ए बाबु गएर तिमी भित्र गएर सुत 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 भने पछाडि के सुत्छस् त बाबु पहिले सिकाएर पठाएको छ नि, अनि यो भ्याकुतो चाहिँ कहाँ राख्ने भनेर हालेछ। यो समस्या फुस्काउनु हुँदैन, फुस्के जान्छ, त्यो फुस्काउने ठाउँ खोज्या हुन् यिनीहरूले होइन, भ्याकुतो कहाँ राख्ने भन्ने पर भन्दै त गयो त अनि होइन, अनि उतिखेरै चुटेर निकालिहाल्यो नि घरबाट।
तर मान्छेहरूको के बुझाइ छ भने निर्मल निवासलाई नजिकबाट निहारेका मान्छेहरूको र ज्ञानेन्द्रको प्रवृत्तिलाई निहारेका मान्छेहरूले यिनीहरूले एउटा हिमानी ट्रस्ट भन्ने बनायो। यो आजको ट्रस्ट होइन, होइन, अब नेपालमा गणतन्त्र आउन लाग्दा बनेको ट्रस्ट हो र हिमानीको प्रेजेन्सलाई नेपाली सोसाइटीले बुझ्ने कुरा चाहिँ निकै नै सकारात्मक थियो हिजो पनि, हिजोको कालखण्डमा पनि। त्यो चाहिँ ज्ञानेन्द्रलाई चाहिँ सही भएन र छायामा राख्ने काम चाहिँ हिमानी ट्रस्टलाई गरियो भन्ने एक खालको आरोप चाहिँ राजनीतिक वृत्तमा, राजावादीको राजनीतिक वृत्तमा थियो नै। तर अहिले प्रेजेन्स गरिएको छ। ज्ञानेन्द्रले त नातिलाई नै लिएर मन्दिरसम्म धाए र अहिले आमा छोरा चाहिँ जुम्लाको यात्रामा को परिदृश्य तपाईँ हामीले देखिरहेका छौँ, त्यसको बारेमा व्याख्या गर्नु पर्यो। यसले गर्दा ज्ञानेन्द्र पनि कहीँ न कतै अब मलाई चाहिँ नेपाली सोसाइटीले राजाको रूपमा स्वीकार्न चाहिँ कठिन छ, नातिलाई नै अगाडि सार्छु भन्ने कन्टेस्टमा पुगेको हो कि
त्यस्तो हुँदैन, त्यो चाहिँ भइसकेका छैन। किनभने राज्य संस्था सम्हाल्नका निम्ति अहिले ज्ञानेन्द्रलाई, ऊ ज्ञानेन्द्रको चाहिँ फेरि एउटै कुरो हो है, ज्ञानेन्द्र राजा हुन जन्मिया मान्छे होइन, होइन, उनलाई पटक पटक राजा बनाइयो, बनाइयो क्या, बन्न जन्मिया मान्छे होइन, जन्मदै राजा नहुने गरी जन्मिएको मान्छे हुन्, तर पटक पटक बनाइयो।
के भन्नुहोस् त?
तर पटक पटक राजा बन्दै गर्दाखेरि आफूले राज्य सत्तामा आएका बेलामा गणतन्त्र आइदियो, 240 वर्षको इतिहास पनि कलङ्कित मैलाई बनायो। मेरै पालामा मेरो दाजुको वंश विनाश भयो र राज्य के यो राज संस्था पनि गयो, 240 वर्षको इतिहास पनि गयो। यो अबगाल पितृले सराप्लान्, कम्तीमा यो फर्काइदिएर जान पाएदेखि मैले त्यो कलङ्क बोक्नु पर्ने थिएन भन्ने हिसाबले मात्रै उनी अहिले राजगद्दीमा फर्किन चाहेको मेरो कन्डिसन, मेरो बुझाइ त्यो छ।
तपाईँको बुझाइ छ।
त्यसकारण उनी राज्य सत्तामा एकचोटि फर्केर यो व्यवस्था ढाकढुक भए पछाडि जब होइन काभ्रेमा हेमनी बास्कोटाले दोस्रो पटक चुनाव 70 करोड पछाडि चुनाव जिते पछाडि 70 करोड कोल्याप्स भयो, कोल्याप्सै भयो नि त हो।
कोल्याप्स हो।
अनि यो अहिले उनीमाथि लागेको आरोप कोल्याप्स होस् भनेर, त्यसै गरी कोल्याप्स होस् भन्ने चाहना राजा ज्ञानेन्द्रले राखेको पाइन्छ होइन।
चाहे त्यो नातिलाई नै राजा बनाउन किन नपरोस्।
जेसुकै होस्, अनि त्यस पछाडि जोसुकै गए पनि जसका पाला गए पनि त्यो अभियोजन त बोकेर जानु परेन नि, नत्र नेपाली जनताको पारा, सडकमा बोल्नेको तरिका, अनि त्यस पछाडि गएर जिम्मेवारी लिँदाखेरि गर्नुपर्ने काम, यी सबै कुराहरूबाट भन्दा अहिले व्यवसाय गरेर कमाएको दाम बिन्दास छ। जहाँ गयो नि राजा बराबरको सम्मान छ, राजै भनेका छन्, राजै हो जम्मै त्यो।
भुटानले राजै परिवारको स्वागत गर्यो
अनि लिङ्क सबैतिर उ गरे राजसी लिङ्क छँदैछ।
छ।
कमाइ यो देशमा दुई चारजनाले कमाउने बराबरको कमाइ नभए होइन, होइन, जिम्मेवारी छैन। योभन्दा बिन्दास जिन्दगी कहाँ छ?
मस्त खाएको छ, डुलेको छ, मन्दिरमा पूजा गरेको छ।
जम्मै त्यो पूजा गर्नु त महिना दिन 2 महिना 4 महिना एकचोटि निस्किने त हो नि, त्यो पनि केटाहरूले के के क्रेज घट्यो कि घटेन भने चेक गर्न जाने त हो नि, होइन?
नै भने त मस्त छ लाइफ।
लाइफ त मस्त छ होइन। भनेपछि र पनि यो जिम्मेवारी किन खोजिरहेछन् भने कारण त्यति हो, नसरापुन्।
पितृले नसारो पनि त्यति हो एउटा।
स्वर्गमा जाँदाखेरि यदि साँच्चीकै रेचन र भेट भयो भनेदेखि त अहिले परवश भनिदियो भने त लाजै हुन्छ त हो।
अब हिजोको त्यो बेल्चा चालेको हेर्नुभयो रितेन्द्रले किलो ठोकेको, त्यो एउटा छनक मान्छेले के भनेका छन् भने वीरेन्द्र जस्तै देखियो अलिकता त्यो खालको शालीनता, महेन्द्रमा जस्तो देश बनाउने हुटमुटी, माटोसँग मिलेको।
त्यो अब सुन्नु न, त्यो त जे सिकाए त्यहाँ गरिहाल्छन् होइन। व्रतबन्ध गर्ने बच्चालाई यहाँ पूजा गर त्यहाँ पूजा गर भन्दाखेरि सिन्दुर र केसरी, केसरी र सिन्दुर चिन्दैन नि, त्यो समस्या हुन्छ, किनभने काममा लगाएको मान्छे होइन होइन। हाम्रा घरमा हामीले पैसा कमाउनु थाले पछाडि यहाँ सचिवबाट के होइन अब अधिकृतबाट एक त माथि बढ्ने बित्तिकै त्यसको छोरोले काम गर्न जान्दैन हाम्रो देशमा, जान्दछ?
जान्दैन।
अनि अब हाम्रा छोराछोरीलाई यता काठमाडौँ बोकेर आउने बित्तिकै हामीले पढाउनु थालिसके पछाडि बाबाले काम गरे पछाडि काम सिक्न त बनाउने मोटरसाइकल सिकाइदिए भन्छ
तर राजाको नातिले किलो त ठोक्यो नि त हिजो, हेर्नु भएन?
होइन। राजाको नाति होइन, अब राजाको नातिले के गर्नुपर्ने थियो? अब किलो ठोक्यो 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 होइन,
किलो त हतौडा लिएर किलो त ठाउँमै ठोक्यो त, बेल्चा पनि राम्ररी त चलायो, देख्नु भयो नि तपाईँले।
चलाए। त्यो त देखिन्छ नि, 25 वर्ष उमेर भयो नि त, 16 भए पछाडि मान्छे 16 वर्ष जवानीमा मै पनि झिल्के हुँदो हुँ भन्छन्, ऊ त 25 हो त।
पृथ्वीनारायण शाहले त आधा देश एकीकरण गरेको छ मैले।
देशै एकीकरण, राजा भएर देश एकीकरणमा हिँडिसकेका थिए नि होइन। यो होइन जे होस् त्यो एउटा सामाजिक कार्यहरू गर्न लिएर हिँडेको र यहाँका फटाहरू धरेर बनाइ भन्दाखेरि 100 कमाइ भन्दो रहेछ, करोड त नि
शेरबहादुर देउवाका छोरा बुहारीको हनिमुनको यात्रा देख्नुभयो नि, त्यो नग्न तस्बिर, अर्धनग्न तस्बिर।
यात्रा देखियो। त्यो त उनीहरू फिल्म हेरे अनि त्यस पछाडि गएर त्यसै गरी गर्ने भनेर गए। तपाईँलाई अझ तस्बिर देखाउन नमिल्ने भएर फोटा खिचिएन। सुकुटे बिचमा यो वानसन ग्रुप छ नि त, सिंहदरबारमा हप्ता उठाउने, सिंहदरबारमा हप्ता उठाउने वानसन ग्रुप
वान चिन्छु म।
छोराहरूको, तिनीहरू पुरै बर्थडे सुट लगाएर 7जना केटाहरू 5जना केटीहरू जन्मिँदाखेरि लगाएका ड्रेसहरू सम्पूर्ण लगाएर सुकुटे बिचमा पौडी खेलेको 3 दिनलाई बुक गरेर राखे। खाना पकाइदिने, खाजा गर्ने, सर्भ गर्ने मान्छेहरूले तिमीहरू यता नआऊ भनेर बनाइदिएर फलाना नाच भनेर घन्टी बजाइदिने अरे, अनि आफै गएर झिकेर खान्थे अरे।
भनेको जन्मिँदा जे जे कपडा लगाएको छ त्यही त्यही।
जन्मदाखेरि लगाएका ड्रेस चिटिक्क परेर सौदिलो भएर लाएर अनिखेर त्यहाँ 3 दिन त्यो फेरि खरिद गरेका केटीहरू पर हेड 50,000 रे,
Per day
per day per head 50,000। अनि सुकुटे बिच 3 दिनको पुरै रिजर्भ, त्यसको नाफा नोक्सान खर्च जम्मै वानसन ग्रुपले सिंहदरबारमा उठाएको हप्ता उठाएको पैसा खर्च गर्न गएको।
एकजनाको वानसन ग्रुप 7 जना
अधिकांश यो नानीबाउ दालका समूह सबबाट आएका, कोही 24 क्यारेटका छोरछोरी, कोही यो पानी पार्नेको छोरा, कोही जेलतिर बस्नेका सन्तान भन्नेसम्मको वानसन ग्रुप भनिन्छ होइन।
भनेको बादल,
वानसन ग्रुपमा होइन नानीबाउ दालको पनि वानै हो। वानसन ग्रुप हप्ता वसुली गर्ने सिंहदरबारभित्र त्यो समूहले सिकुटे बिचमा गरेको, त्यहाँको बाहिर बसेर सेक्युरिटी दिने प्रहरीले हजुर मिडियामा बोल्नु हुँदो रहेछ। यतिसम्म गरे सर, यिनीहरूका बाउको बिहे गर्दाखेरि चप्पल थिएन खुट्टा, फोटो देखाउँछ, यिनले एक रातै बिहे गर्नलाई त्यत्रो खर्च गरे सर भनेर भन्यो।
देखिनलाई लाज, हेर्नलाई के अरे
देखाउँदै देखाएन उनीहरू 7 जनाले लाज साज जम्मै त्यागेर होइन, पुरै लाज त्यागिदिएर सरक कला के भयो र। चराचुरुङ्गीहरू पनि त्यसै गरी हिँड्ने त हो नि, जन्मदा जस्तो कम्ती चराचुरुङ्गीको त अझ पहेँटा आउँछ
है कुरा चाहिँ इन्ट्रेस्टिङ गर्नुभयो आज तपाईँले बडा।
होइन, चराचुरुङ्गीको त अझ पहेँटा आउँछ।
अरे वानसन ग्रुप 7 जना 5 जना केटी लिएर पुरै जन्मिँदा जे जे वस्त्र लगाएको।
लिएर सुकुटे बिच 3 दिन जन्मिँदाखेरिको ड्रेस लगाएर बर्थडे सुटमा सुसज्जित भएर काम गरेर आउँछन्।
यस्ता इन्फर्मेसन कहाँबाट आउँछ तपाईँलाई?
मलाई त्यहाँको सेक्युरिटी दिने प्रहरीले भनेको भने म प्रहरीको सेक्युरिटी दिन बसेको थिएँ सर भनेर भने म दोहोऱ्याएर चिन्दिनँ क्या फेरि। अब धेरै अगाडि भने मैले यो बोलेको पनि झन् 6-8 महिना 10 महिना भइसक्यो।
भनेपछि तिनीहरूभन्दा त
म प्रहरीको मान्छे हो, सेक्युरिटीमा थिएँ म होइन, म अहिले रिटायर भइसकेँ कि अब म कहाँ सर भई के भनेको थियो, अब को को थियो तिनीहरू मध्येको कुन चाहिँ हो थाहा छैन मलाई, ड्रेसमा भेट्या होइन। मेरो युट्युब हेर्दाखेरि उसले मलाई सुनाएको कथा
अब जस्तो ती ती वानसन ग्रुप भन्दा त अहिलेको राजा नाति त कति हो कतिको उत्तम
मलाई इन्ट्रेस्टिङ लाग्यो, मैले अहिले तपाईँलाई बताएँ। ऊ पनि वानसनको वानसन ग्रुपको वानसनै हो ऊ त, तर ऊ त धेरै सालले भेटियो, वानसनकै वानसन हो नि त ऊ त, ज्ञानेन्द्रको नि वानसन, त्यो पारसको पनि वानसन हो, ऊ त डबल वानसन हो।
हो। वानसनकै वानसन, पारसको पनि वानसन भनेपछि अब हिजो सामन्त, सुन्नु, हिजो त सामन्तका छोराछोरी सामन्त शाहवंश भनेर भन्थ्यो नि।
यी त अब सुन्नु न, यो हृदय छ त्यो यिनीहरूसँग नराख्नु के हृदय छ हो। त्यो सामन्तीहरूको चाहिँ सन्तान त्यस्तो खाले हुनुपर्ने। हेर्नुहोस् प्रविधिको, तर त्यो जगबाट पलाएर आएको हुनाले हृदयेन्द्रसँग यिनीहरूको तुलना गर्नै सकिँदैन। यी टुप्पाबाट पलाएकाहरूलाई चाहिँ खर्च कहाँ गरौँ भन्ने भए त हो नि। बाउको पाला दुःख पाएका थिए, छोराले अब हाम्रो पालो जवानी गइहाल्यो, जवानी छोराले खर्च गरोस्, छोराले खर्च गरे जवानीमा आफै रमाउन निम्ति पठाएको न हो होइन। तपाईँलाई थाहा छँदैछ, ट्रेकिङ गए पछाडि ट्रेकिङ गरेर जाँदाखेरि बाटैमा बा आशीर्वाद दिनु बिहे गरी भनेर फोन गरेकै हो, बेस क्याम्पमै पुऱ्याएर
सगरमाथाको बेस क्याम्पबाट, बेस क्याम्पमा जाडो भयो त अनि के
जाडो भयो के गर्ने भने पछाडि अब झट्ट बिहे गर बाबु, अर्कालाई जथाभावी नगर, हाम्रो इज्जत छ भन्यो।
पार्टीभित्रैको
अनिखेर सरको त्यहाँ इँटा धुलो रहेछ, ख्वाता सिन्दुर हालिदिएर झ्याप्पै बिहे गरिदिइहाल्यो, स्वागत मनाएर फर्किहाल्यो।
बेस क्याम्पमा जाडो भयो क्या।
जाडो भयो।
है यो अब हामी बसमा छौँ, एकदम राम्रो बसमा छौँ, यो राजनीतिक बहसमा। अब दुर्गा प्रसाईका मानेमा चाहिँ के हुन्छ होला ल भन्नुहोस् त? दुर्गा प्रसाई छुट्लान् कि नछुट्लान्? दुर्गा प्रसाई छुटेन भने के हुन्छ?
दुर्गा परसाईलाई तथ्य
राजावादी मोमेन्ट अगाडि बढ्छ कि बढ्दैन?
र प्रमाण देशको संविधान अन्तर्गत दुर्गा प्रसाईलाई आजसम्म जेल हाल्नु दुर्गा प्रसाईमाथिको जघन्य अपराध राज्य सत्ताले गरिसकेका छ। जघन्य अपराध।
जघन्य।
अनाहकमा लिएर गएर मान्छे छोरालाई थन्काएर राख्नु पाउँछ, आफू मान्छे मार्ने अर्काले लिएर गएर जेल हाल्ने, न्यून बिजुली गोली हानेर मान्छे मार्ने, सहमति खड्गप्रसाद गिरी दिने, गोली चलाउनु पर्ने प्रहरीले, अनि जेल बस्नु पर्ने दुर्गा प्रसाईले। ए बाबा के यो नानी ओदाल मैले मारे होइन भन्छ, मार्न उचाल्ने उही, मैले मारे होइन रे।
जस्तो अब दुर्गा प्रसाई छुटेनन् भने राजावादी मोमेन्ट अगाडि बढाउन सहज छ कि छैन?
राजावादी मुभमेन्टलाई अब यहाँ लिएर आएर थन्काउनलाई खड्गप्रसाद ओली यसमा पनि सफल भयो। राजेन्द्र ओलीको प्रयोग गरेर यो आन्दोलनलाई जनताले जागेका ठाउँबाट एकचोटि जनतामा आन्दोलनमाथि निराशा पैदा गराउन निम्ति उसले गरे हो, त्यसबाट हुँदैन भनेको थिएँ। जनता छोराले त्यत्रो साथ दिँदाखेरि पनि उसले गणतन्त्रमाथि इमान्दारितापूर्वक कमल गाई थापा र राजेन्द्र ओली प्रयोग गरे।
अब बर्खा लाग्यो, कहाँ आन्दोलन गर्न सकिन्छ? बर्खा सकिएपछि आन्दोलन गर्ने राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति।
मैले पहिला भने टिकटकै बनाएनछन् साथीहरूले। राजेन्द्र ओली र कमल गाई थापाले 4 दिन आन्दोलन गरे पछाडि त्यो आन्दोलन 4 दिन मान्छे घट्छ, मान्छे घटे पछाडि बर्खा लाग्छ, बर्खा लागे पछाडि छोडिदिन्छन्, त्यस पछाडि दुर्गा छुटेर आयो भने मुङ्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद, नत्र के हो आन्दोलन नि? मुङ्सिर साथ त दुर्गा प्रसाईको हो नि त, छुटेर आयो भने मुङ्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाद जिन्दाबाद। अब यत्रो विश्वास गरेर लन्च मिटिङमा त पूर्व राजाले बोलाए होइन यी नेताहरूलाई, अब राजेन्द्र लिङ्गदेनलाई नै बोलाए, कमल थापालाई, सबैलाई बोलाए। लन्च राम्रो भइन्छ क्या र?
होइन
लन्चमा मिठो मसिनो खुवाइन्छ नि क्या र यिनलाई सोल्टीतिर
होइन होइन, उनलाई खुवाएकै हो के सोधेर गएर खाएको हुनाले मिठो मिठो खुवाउँछन्, जा बाबु भनेर पठाएको हुनाले कतिको मिठो छ भनेर खबर पनि साह्रै राम्रो खाना खाएको थियो भने स्याबास, ए मजाले त्यो यसरी खाना खान बोलाएको छ कि जा न जा, मिठै खाना पाइन्छ, कम्प्लिमेन्ट्री हो, जा खा।
भनेको बालुवाटारसम्मै त्यो खबर पुग्यो कतिको मिठो थियो भनेर।
भाग्यमा त लेखेर लिएर आएको रहेछ नि, सोल्टीमै बसेर खाना पाइन्छ नि त।
त्यो पनि ज्ञानेन्द्रसँग
त्यो पनि राधासँग बसेर खानु भने पछाडि हेर बाबु यस्तो मौका धेरै पटक पटक आउँदैन, जा खाइदिए, पैसा नपर्ने भने गए खाइदिए, तालभरि खाइदिए आए कि ऊ यो भोक लागेको थियो नि,
भोक लागेको जस्तैले
भोक लागेको जस्तो तालभरि खाइदिए, त्यो जयन्तीको जस्तो चामलको भात खाए।
पेट नघट्दासम्म आन्दोलन गरे, पेट नघट्दासम्म आन्दोलन गरे, पेट घटेर सकियो।
जयन्ती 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 के अरे त्यो पाड्या भतिजो
जयन्ती।
चामलको भात खाए।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा थियौँ। आज रोचक बहस गऱ्यौँ, निकै चाहिँ मार्मिक बहस पनि गऱ्यौँ, तार्किक बहस पनि गऱ्यौँ। अन्त्यमा छुट्दा छुट्दै अब हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई लिएर गएका ज्ञानेन्द्र शाही सधैँ चार्मिङ, मतलब क्यामेराको फेस देखिने ज्ञानेन्द्र शाही होइन, सबैभन्दा अगाडि टाठो बाठो भएको, अलिकति अभियन्ता भएको, कहिले कहिले नेता भएको, कहिले सांसद भएको, कहिले ढटेलो लिएर हिँडेको, कहिले स्याउको बोटै उखेलेर बोकेर हिँडेको, कहिले ओखर यस्तो भन्दै हिँडेको, कहिले चाहिँ शिलाजितका कुरा गरेको, त्यस्तो ज्ञानेन्द्र शाही सधैँ क्यामेराको फ्रन्टमा देखिने। हिजो चाहिँ छायामा पऱ्यो, के भयो, कता हरायो ज्ञानेन्द्र शाही भन्ने भयो मान्छेलाई।
अब त्यहाँ गइसकेपछि अब त्यहाँ सबैले ओहो मान्यज्यू आउनुहोस् भन्न थाले। अब मान्य जस्तो भएर गएको, गाउँमा पुग्या मान्छे बोलाए पछाडि ठुलै मान्छे भएर सत्कारसहित बोलाउनु थाले। तीसँग गफ गर्दाखेरि क्यामेरापट्टि गफ गर्नु भ्याएन
तर हृदयेन्द्रसँग र हिमानीसँग सँगै जाँदा त छायामा पऱ्यो भने भन्ने भयो।
होइन। त्यो गफ गर्न थाले पछाडि पहिला पहिला जाँदाखेरि काका भनेर आफूले बोलाउनु पर्थ्यो, अहिले आउँछ अरे भने चाहिँ मान्य भनेर बोलाउनु थाले। अनि राजा रानी ल्याएँ नि मैले गरिनँ त भन्न थाले। अब त्यो फुर्ती देखाउँदा उता फुर्ती देखाउँदाखेरि अनुहार देखिएन,
क्यामेरामा छुटेको त्यही हो।
क्यामेरामा छुटेको मात्रै हो, उही शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो भनेर।
र जुम्ली जनताको न्यानो स्वागतलाई कसरी लिने?
त्यो जुम्ली जनताको मात्रै होइन, यो परिवारको जुन राज संस्थाको विगत 2-3 वर्ष 2-4 वर्षदेखि जहाँसुकै जाँदाखेरि पनि आम जनताहरूले त्यहाँको पेरिफेरीको जनताले राजालाई छोडे छैन।
अब छुट्ने बेला निकै नै महत्त्वपूर्ण प्रश्न है यो चाहिँ नेपालको राजनीतिक कन्टेस्टमा धेरैले नउठाएको प्रसङ्ग पनि हो र उठाउनु पर्ने प्रसङ्ग पनि भनेर पछिल्लो समय केही राजनीतिक विद्वानहरूले भनिरहेका छन्। यदि राजा नै बनाउने हो भने वीरेन्द्रको सन्तानलाई बनाउनु पर्छ, यसमा त दुई मत आयो।
एउटा कुरो के छ भने दुई मत नहुनु, संविधान त राज संस्था कस्तो राख्ने र को कोबाट राजा हुने गरेर त्यो नियमअनुसार जुन राजा बनाउने नियम हुन्छ नि, जस्तो बेलायतमा पहिलो सन्तान होइन, जापानमा जेठो छोरो, नेपालमा जेठो छोरो होइन, यी जुन छन् नि नहुँदामा अर्को वैकल्पिक, जेठो नभए पछाडि दोस्रोलाई उत्तराधिकारी, यी कन्डिसनहरूको विभिन्न ठाउँ सुन्नु त्यो छन्।
नेपालमा जस्तो
जस्तो महाभारतमा पनि हाम्रो धार्मिक शास्त्रमा पनि देखिन्छ नि त होइन, पाण्डुलाई धृतराष्ट्र अन्धो भएको कारणले राजा बनाएको हो, कुरुलाई भरत राजाले आफ्ना 9वटा छोरामा राजामा हुने गुण नदेखिया हुनाले जनताको छोरोलाई लिएर आएर राजा बनाएको हो।
होइन, अंशु वर्मा ज्वाइँ लिएर आएर बनाएको हो। राज संस्थाको अपरिहार्यता छ र राज संस्था राख्ने हो भनेदेखि तपाईँले भने जस्तो राजा कसलाई बनाउने त? अब एकचोटि राजा भइसक्यो हुनाले एकचोटि धृतराष्ट्रलाई अन्धो भएको कारणले पाण्डुलाई राजा बनाइयो। राजा भएको हुनाले राजाको छोरो उत्तराधिकारी हुने भने हुनाले चित्राङ्गदको जेठो छोरो के विचित्रवीर्यको जेठो छोराको जेठो छोरो म, यो राज्य मेरो हो हस्तिनापुर भन्ने दुर्योधन र चित्राङ्गदको कान्छो छोरो पाण्डु राजा भइसकेका हुनाले राजा पाण्डुको जेठो छोरो युधिष्ठिर उसलाई राजा बनाउनु पर्छ। पाण्डु त राजा भइसकेका थिए होइन, उता धृतराष्ट्र त नायबी हो होइन भनेर त्यो भनेको कारणले गर्दा होइन धेरै पाण्डुलाई बनाएर त्यो त्यत्रो वार भएको थियो। त्यसकारण स्पष्ट वक्ता आउनुपर्छ। अब वीरेन्द्रको सन्तानबाट लिएर जाने भनेर भनौँ भनेदेखि अहिलेको गृहिणीहरू के के छन्, दुईटी श्रुतिका छोरीहरू वीरेन्द्रका आफ्नै छोराछोरी ब्लडबाट त्यो छ आफ्नै रगत।
श्रुतिका छोरीहरू चाहिँ हो, आफ्नै रगत भनौँ न, वीरेन्द्रको रगत।
अब त्यसमा ज्ञानेन्द्र र पारसलाई पनि आफ्नो रगत भनेर फाल्न पाइँदैन। महेन्द्रको रगत त त्यही हो नि त। फेरि मैले अहिले भने जस्तो चित्राङ्गदको जेठो छोरो धृतराष्ट्रको छोरो दुर्योधन हो, पाण्डुको छोरो होइन, त्यो बिचबाट
तर धेरैले के भनेका छन् भने न अहिले राजा हुने रोल क्रम चाहिँ वीरेन्द्रको परिवारलाई मात्रै राइट्स छ, त्यो कुरा सही हो।
एकदम।
वीरेन्द्रको परिवारमा अब दुवै छोरा नरहिसके पछाडि छोरी पनि रहेन, नातिनी मात्रै छन्। नातिनीको जेठी छोरी नातिनीलाई चाहिँ महारानी, बेलायतमा जस्तो महारानीलाई ठुलो पदवी दिइन्छ नि बेलायतमा जेठो सन्तानलाई, त्यस्तै राखिनुपर्छ भनेर भने।
अब देशबाट राज संस्था नै भङ्ग भइसक्यो हुनाले होइन, भङ्ग भइसकेको ठाउँमा फेरि पुनर्स्थापना गर्ने भने पछाडि जताबाट जुनसुकै हाँगडा हाले पनि भइहाल्यो नि, हाँगो नै ल्याउने हो। अब
श्रुतिको छोरीलाई लिएर आएर महारानी पदवी दिएर राख्नुपर्छ।
मूल हाँगो भाँचिसक्यो हुनाले कुन हाँगा राख्ने भन्ने कुरो हो। जुन हाँगा राखे पनि केही आपत्ति छैन, तर राज्यलाई जुन चाहिएको त्यो अनुसार चाहिँ हो।
तर मूल हाँगो त वीरेन्द्र त मूल हाँगो हो नि त, त्यसमा त सन्देह छैन नि।
मूल हाँगो त भाँचिसक्यो, मूल हाँगो त भाँचिसक्यो होइन होइन, ऊ सहायक हाँगो
ज्ञानेन्द्र बरु मूल हाँगो होइन, सहायक हाँगो हो होइन। मूल हाँगो त राजा बन्ने मूल हाँगो त वीरेन्द्र नै हो।
हो।
वीरेन्द्रको सन्तान त मूल हाँगो कसरी हुँदैन?
थुरकाटिया हुनाले त्यसबाट निक्लिया टुप्पैबाट पलाएकोबाट राख्ने कि बिचको हाँगाबाट पलाएको राख्ने, जरो त संस्था त्यही हो। अब यो बहस गर्न सकिन्छ।
भनेपछि
अब गृहिणीका सुन्नु ठिक छ, गृहिणीको पनि त्यो दिन सकिन्छ।
तार्किक चाहिँ तर्क चाहिँ दिन सकिन्छ नि यसमा, होइन?
हिजोको दिन यो देशमा राजा हुँदाखेरिको दोस्रो पटक राजा बनाइएको, यद्यपि अहिलेसम्म पनि हाम्रो राजतिलकलाई के भन्छ
राज्याभिषेक
राज्याभिषेक सायद ज्ञानेन्द्रको पनि गराएको छैन होला, गरेको छैन होला।
छैन छैन।
राज्य अभिषेक नभएसम्म सुन्नु शिरपेच लगाइदिया हो होइन, राज्याभिषेकको कार्यक्रम छुट्टै हुन्छ, त्यो मृत्यु भएको बेला गरिँदैन, पछि गर्नुपर्ने हो त्यो।
फ्याट पूजापाठ गरेर शिरपेच लगाइदियो हो, कहाँ राज्याभिषेक हुनु?
त्यतिखेर त राज्य गद्दी आरोहण मात्रै गराइन्छ होइन।
गद्य आरोहण मात्रै हो, राज्याभिषेक भएको।
राज्याभिषेक भनेको छुट्टै एउटा पर्व राखेर राज्याभिषेक दिइन्छ, त्यो विधिवत रूपमा पुरा गर्ने हो। सम्भवतः ज्ञानेन्द्रको त्यो विधि पुऱ्याइएको छैन।
भनेपछि श्रुतिका छोरीहरूलाई पनि महारानी बनाउनु पर्छ भन्ने बहस चलाउनु चाहिँ सकिन्छ त्यसो भए।
सकिन्छ, सबै कुराहरू सकियो। राजा नभइकन देश चलाउन सकिन्छ भनेर गणतन्त्र लिएर आएर त 15 वर्ष चलाइसकियो भने ल्याउन कति ठुलो कुरो हो र, होइन? चाहिन्छ भने जे पनि बहस गर्न सकियो, चलाइलान सकिन्छ, नराखिकन नि चलाउन सकिँदो रहेछ नि त, जान्छ नि, नराखी पनि त चलाउन सकिँदो रहेछ नि देश, होइन?
कुरो र के चाहिँ कता जता त्यतै जान्छ भनेर, पानी लाउने कुलो र कुरो र जता त्यतै जान्छ। हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, राजावादी मोमेन्टका विषयमा, सत्ता र शक्तिका विषयहरूमा, वर्तमान सरकारका विषयमा, प्रतिपक्षका विषयमा, देश दुनियाँका विषयमा बहस गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।